रेड लाइट।
यो देहरादुनको गढी चोकमा आइपुगेको छु है। राजपुर रोड डिकाथलोनमा जाने हो। यहाँबाट यो बाटो चाहिँ हुँदै
हाँ फोन करा था वो बोल। हाँ, वो पेपर लेके रख लिया किसी ने। पहले तो पढ़ा वढ़ा उसने कुछ है। हाँ, पहले तो पढ़ा वढ़ा उसने कुछ पढ़ के नाम वाले से
सिग्नल खोलिसकेको छ है। सिग्नल खोलिसकेपछि यहाँबाट फेरि हामी मुभ भइसकेका छौँ।
जो, अच्छा जो नाम करा रिया। चलो हाँ वो तो मैं भर दूंगा, एक सेकंड वो तो हट जाएगा।
एकदम राम्रो बाटो छ है। यो अहिले चाहिँ म बल्लुपुर चोक पुग्नेवाला छु। गढी चोकबाट यो बल्लुपुर चोक हो यो है।
चलो ठीक ठीक,
यो बल्लुपुर गढी चोकदेखि बल्लुपुर चोकको रोड हो है।
मैं करिया भी बता रहा।
एकदम राम्रो छ, एकदम शीतलो छ। अहिले चाहिँ यो चाहिँ अहिले म एकदम बल्लुपुर चोकमा आइपुगेको छु। फेरि डबल फेरि जाम भइसकेको छ है। यस्तो छ, एकदम बिजी रोड। बल्लुपुर चोकमा छु है। छ दोबारा एकदम रमाइलो छ देहरादुन सिटी है। एकदम गर्मी छ, फेरि पनि बस्नका लागि ठिक छ है। एकदम सिटीहरू क्लिन छ, निट एन्ड क्लिन। अहिले चाहिँ हामी एकदम मेन रोडतिर जाँदैछु। क्यामेराको क्वालिटी कस्तो आएको छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। एकदम राम्रो फुल फुलेको छ के, हेर्नुहोस् त, एकदम राम्रो फुल फुलेको, रमाइलो छ है। एकदम दामी फ्लाइ ब्रिज आउनु लागेको छ अब। यो देहरादुन सिटी छ है साथीहरू। अहिले चाहिँ म यो हरिद्वारमा पुगिसकेको छु। ए हरिद्वारमा यस्तो शिवको मन्दिर, बसहरू यस्तो छ। अनि म चढेको बस चाहिँ यता छ है। अहिले चाहिँ म यो बसमा चाहिँ हरिद्वारबाट चाहिँ फेरि म गोरखपुरको लागि जाँदैछु। अहिले बस चाहिँ यो हरिद्वारमा आएर बसेको छ, रोकेको छ। अहिले पानी ब्रेक भइरहेको छ है। यो बसमा आएको म है, यस्तो छ। यो बसमा आएको हो म है। यो चाहिँ गाडीको नम्बर, यो गाडीमा हो म आएको। यो छ बस। मलाई म भोलि बिहान गोरखपुर पुऱ्याउनेवाला बस। मलाई भोलि बिहान गोरखपुरमा 9 बजी पुऱ्याउनेवाला बस यही छ है हजुरहरू। हामी चाहिँ निस्किसक्यौँ है हरिद्वारबाट गोरखपुरको लागि। हामी दोबारा यहाँबाट हिँडिसक्यौँ। पानीहरू लियो, कोकहरू लियो है। हामी चाहिँ फ्रेस भएर दोबारा चाहिँ हरिद्वारमा आएर यो एकदम तीर्थधाम गर्ने मान्छेहरू आएर त्यो टेन्ट मुनिहरू बस्छ है। यस्तो छ। अब मेन रोडमा निस्किने लागि छौँ। यहाँबाट चाहिँ एकदम टाढा टाढाबाट आउँछ तीर्थधाम गर्नका लागि। यी तीर्थधामको लागि आएको बसहरू है सबै। यस्तो राम्रो राम्रोहरू छ है। यो अहिले चाहिँ अब यो गेटबाट आउट हुने हो। यहाँ चाहिँ प्यासेन्जरहरू पिकअप गरेर यहाँबाट चाहिँ हामी निस्किन लागिसकेको छौँ। पानीहरू लियो, पेप्सी लियो, फ्रेस भयो है। त्यसपछि हामी यहाँबाट निस्किसक्यौँ। यो बस चाहिँ मलाई एकदम ठिक लागेछ। हरिद्वारको तीर्थधाम गर्ने ठाउँ यस्तो छ है साथीहरू है।
हरिद्वारको नदी यस्तो छ है हजुरहरूले म हरिद्वारको नदी देखाउन गइरहेको छु। यस्तो छ, यही पानीमा आएर हामीले स्नान गर्ने। माथि एकदम उस लगाएको छ कि एकदम ड्याम लगाएको छ। त्यो ड्याम खोल्यो भने चाहिँ एकदम ठुलो पानी बग्छ। यो ड्याम बाँधेको छ है यो हरिद्वारमा अहिले। हरिद्वार यस्तो छ साथीहरू, हजुरहरूलाई म भिडियो मार्फत देखाउन गइरहेको छु। ए गाडी चाहिँ एकदम सरसफाइ चलिरहेको छ है। ए गाडी एकदम राम्रो छ, गाडी सरसफाइ चल्दैछ अहिले। यस्तै छ हाम्रो गाडी, यस्तै छ है।
नमस्कार दोस्तों, ये विजय ट्रेवल्स की सर्विस है जो देहरादून से ISBT bus stand से 3 बजे, उसके बाद कारगिल चौक 3:20 पे, उसके बाद DK loan 3:30 बजे हम वहाँ से रवाना होते हैं। हरिद्वार होते हुए, लखनऊ होते हुए अपनी गाड़ी गोरखपुर सुबह 9 बजे पहुँचती है। मिनिमम किराया सीट का 1000 रुपये, स्लीपर का 1600 1800 रुपये रहता है। दिल्ली अपनी सर्विस है विजय ट्रेवल्स के नाम से, अपन रेड बस पे भी इसे चेक कर सकते हैं।
और हमें गोरखपुर में कितने बजे पहुंचाएंगे कल?
गोरखपुर हम 9 बजे पहुंच जाएंगे। गोरखपुर से भी हमारी शाम को 3 बजे सर्विस स्टार्ट है देहरादून के लिए। इस सर्विस को चलते हुए कम से कम 3 साढ़े 3 साल हो गए हैं।
अच्छा, ये कौन सा? अच्छा, आपने ये कौन सा टूर एन्ड ट्रैवल्स है आपका ये?
विजय ट्रेवल्स के नाम से।
अच्छा, ये विजय टूर एन्ड ट्रैवल्स बहुत बढ़िया है, गाड़ी भी बहुत मस्त है, स्लीपर और नॉर्मल बैठने का जगह भी है और खाने पीने का सही जगह में रुकते हैं, है ना। और इसमें बिल्कुल गाड़ी भी बिल्कुल रफ्तार से चल रहे हैं, गाड़ी के स्टाफ भी सही है, कोई बीच में परेशान नहीं कर रहा है, बिल्कुल सही चल रहे हैं, कोई गाड़ी में कोई कंप्लेन नहीं है, बिल्कुल सही चल रहे हैं। आप लोग कहीं भी जो देहरादून से गोरखपुर के लिए ट्रैवल करते हैं, कहीं जाते हैं तो विजय टूर एंड ट्रैवल से आप लोग सफर कर लेना, क्योंकि ये बहुत बढ़िया है बैठने के लिए, रहने के लिए, सोने के लिए, खाने के लिए, आपको फ्रेश होने के लिए ना, बिल्कुल सही है। Thank you sir, okay thank you. यो चाहिँ गाडीको एकदम हाई रोडमा यस्तो छ है, एकदम मेन रोड, हाई रोड, एकदम इन्टरनेसनल हाई रोड हो यो, एकदम ठुल्ठुलो गाडीहरूको मात्रै हुन्छ यहाँ, हेर्नुहोस् है यस्तो छ। आज चाहिँ हामी गोरखपुरमा 9:30 बजे पुग्छु भने म त्यहाँबाट 9:30 बजेबाट सुनौलीका लागि निस्किनेछु। म सुनौलीमा 12 या 12:30 बजेतिर पुग्नेछु भने त्यहाँबाट म पोखराका लागि निस्किनेछु 1 बजे। पोखरा म बेलुका त 6 बजे पुग्नेछु। यस्तो छ हजुरहरू, एकदम रमाइलो छ है गाडी। तपाईँहरूले नै कतै सफर गर्नुहुन्छ भने यही गाडीमा विजय टुर एन्ड ट्राभलमै सफर गर्नु होला है। एकदम मस्त छ यो गाडी, बहुत बढ़िया है, बहुत एकदम सही है ये गाड़ी। खाने पीने का सही जगह में रोकते हैं और जैसे आप लोग टाइम टाइम में वॉशरूम के लिए जैसे जाना पड़ता है फ्रेश होने के लिए, वो भी बिल्कुल फैसिलिटी है, बिल्कुल सही है गाड़ी, है ना, मस्त है गाड़ी। गाडीको स्पिड त कति हो कति हो, मजाले कुटिरहेको छ गाडी, एकदम रमाइलो। मेरो चाहिँ यो एकदम रमाइलोवाला ट्राभल भइरहेको छ है। यो ड्राइभरहरू उता हुनुहुन्छ, दिन रात 24 घन्टाको रफ्तारमा ड्राइभर सरहरूले दौडाइराख्नु भएको छ, एकदम रमाइलो छ है। ड्राइभर लाइफ पनि जे होस् रमाइलो छ हेर्नुहोस्।
यो गाडीभित्रको लेआउट चाहिँ यस्तो छ है, पुरै स्लिपर हो। यो भित्रको यतापट्टिको चाहिँ सिटिङवाला छ है, 3-4 लाइन छ। अनि पुरै यो माथिको स्लिपर है, यो पुरै जति पनि पर्दा लागेको छ स्लिपर। यता साइडको यो
यो साइडको चाहिँ पुरा डबल बेडवाला हो, यता अनि यताको सिङ्गल बेड होला है। जस्तै यो मेरो सिट छ, यो मेरो सिङ्गलवाला छ है। अरू यो गाडीको लेआउटहरू यस्तो छ है। यो पुरै स्लिपरवाला हो, एकदम राम्रो छ गाडी। तपाईँहरू पनि सफर गर्नुहुन्छ भने यसमै गर्नु होला है। म चाहिँ अहिले गोरखपुरबाट सुनौलीको लागि जाँदैछु। गोरखपुर टु सुनौलीको बाटो छ है यो। अहिले चाहिँ हामी यो सुनौलीबाट बुटवलको लागि हिँड्दैछु है। अगाडि चाहिँ पूर्व जाने बस भैरवदेखि काँकडभिट्टासम्मको लागि छुटिसकेको छ बस है। अहिले चाहिँ म यो सुनौलीमा 3 बजे आइपुगेको थिएँ। अलिकति यो ट्राफिकको कारणले गर्दा 3:30 बजे भयो। अनि म 1 घन्टामा बुटवल पुग्नेछु। अनि बुटवलबाट फेरि स्याङ्जाको लागि गाडी लिनेछु है। अब गाडी पाउँछ पाउँदैन हेरौँ। अहिले चाहिँ एकदम रफ्तारमा चलिरहेको छ गाडी। अहिले चाहिँ म यो सुनौलीबाट बुटवलको तर्फ हिँड्दैछु है। एकदम गर्मीको मौसम छ, एकदम गर्मी चलिरहेको छ, यस्तो छ है। एकदम गर्मीको मौसम यस्तो बन्दैछ है, एकदम डेन्जर कन्स्ट्रक्सन चल्दो रहेछ यहाँ। अहिले चाहिँ बुटवल बाइपास यो यहाँबाट चाहिँ पश्चिम जान्छ है। पश्चिम महेन्द्रनगर, नेपालगञ्ज, दाङ, घोराई जाने बाटो है यो। यता है जान्छ यो भन्दा यो माथितिर जान्छ पोखरा, स्याङ्जा वालिङ पोखरा जान्छ है। बुटवलको मेन चोक, मेन बजार। बुटवलमा आएर गाडी पाइसकेको छ, इभी गाडी। अब यो इभी गाडीमा चाहिँ सरर गइन्छ है वालिङसम्म। अहिले चाहिँ म यो तानसिङ यो केराबारी भन्ने ठाउँमा आइपुगेको छु। केराबारीमा यस्तो खानेकुराहरू पाउँछ हेर्ने है। यो बटुकहरू भयो है, यो फेरि पकौडा, अनि यो यस्तो दहीहरू पाउँछ है, यस्तो फ्रेस खानेकुराहरू पाउँछ है। यो केराबारी भन्ने ठाउँमा यस्तो खानेकुराहरू पाउँछ है, यस्तो राम्रो राम्रो खानेकुराहरू राम्रो छ, बटुकहरू, अनि यो के भन्छ पकौडे, अनि यो चना अन्डाहरू एकदम फ्रेस खानेकुराहरू है। यो दहीवालाले के भन्छ त यसलाई? चुकोडी साँच्ची एकदम अमिलो हुन्छ, मजा आउँछ है यो खानाको। यो केराबारीको भ्यू चाहिँ यस्तो छ, एकदम फ्रेस खानेकुराहरू अनि यस्तोहरू छ। अनि यता पनि छ यी पकौडीहरू है, खानेकुराहरू राम्रो छ यता। अनि यो यताखेरि नाम जस्तो छ त्यस्तै केराबारी, यस्तो खतरा छ नाम चाहिँ केराबारी है। अहिले चाहिँ हामी यो गलिङमा आइपुगेछौँ है। गाडीमा यो चार्ज हुँदैछ गाडी, इभी गाडीमा यस्तै छ है, चार्ज हुँदैछ गाडी। अनि यो होटेलहरू छ है।
अब त्यो झिरझिर बाल्नु।
ल अब ल
यता नखिच न, त्यो राखेको त
ल बाल्ने त
पज गर्नु मिल्दैन भिडियो।
भिडियो कन्टिन्यू गर्नु है।
कन्टिन्यू गरिदिने भन्नु अघि।
ल ल ल, happy birthday, happy birthday to you.
त्यो सकेपछि अनि चाबी दिन्छु ल।
यो चाहिँ कस्तो नजिक फुट्यो है, कस्तो नजिक फुट्यो है।
म त यताबाट
अनि फुटाले यसरी फुट्दैन त त्यहीँ, अनि आफू थिन फुटालेर। ल ल ल, समात्नु छिटो। ल ल
ल
नयाँ बाइकको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हल्का।
धन्यवाद, ह्याप्पी बर्थडे।
चाबी लिएर जानु हो।
कहाँबाट निकाल्यो, कहाँबाट निकाल्यो? ओए कहाँ?